गगन थापाले नराम्रो तरिकाले हार बिहोरिसकेपछि अहिले सभापतिबाट राजीनामा दिने कुरो आएको छ। हुन त ऊ राजीनामा सभापतिमा बस्न लायक मान्छे पनि होइन। यदि अब काङ्ग्रेसलाई छ भने नयाँ पिँढीका युवा जेनेरेसन जसले नयाँ तरिकाले नयाँ सोचले काङ्ग्रेसलाई उठाउन सक्छ। यदि गगन थापा नै त्यही पदमा बसेर काङ्ग्रेसलाई उठाउँछ भन्छन् भने त्यो चाहिँ सम्भव छैन। किन भन्दा गगन थापाको सोच र शेरबहादुर देउवाको सोचहरू अलमोस्ट एउटै छन्। केवल भ्रष्टाचार, भ्रष्टाचार, अरू केही छैन। यसैपालि चुनावमा हेर्नुहुन्छ भने समानुपातिकमा आफ्ना ससुरा र यस्तै एउटा अफ्ताब आलमको छोरा उसलाई चुनावमा टिकट दिएका छन् र सायद उसले जितेको पनि छ। जुन अफ्ताब आलम इट्टा भट्टामा मान्छे नेपाली जनताहरू लगेर जिउँदै जलाएको थियो, जसलाई जेल सजाएको भएको थियो, काङ्ग्रेसले पछि त्यसलाई छुटायो। हेर्नुहोस्, त्यस्तालाई टिकट दिएको गगन थापाले। र यो गगन थापाले काङ्ग्रेसलाई अगाडि बढाउँछ भनेर काङ्ग्रेसले सोच्नु पनि बेवकुफी हो। अब यदि पार्टी चलाउनु नै छ भने निस्वार्थ भएर चलाउनुपर्छ, जहाँ कुनै स्वार्थ बिना एकदम क्लिन चरित्र भएका मान्छेहरू बस्नुपर्छ। हुन त गगन थापा कुनै पनि क्लिन चरित्र भएको मान्छे होइन, न उसको बोलीमा ठेगाना छ, न उसको चरित्रमा ठेगाना छ। ऊ भ्रष्टाचारी जोगाउने, भ्रष्टाचारीहरूलाई उन्मूलन दिने यस्ता खालको व्यक्ति हो त्यो गगन थापा पनि। र यस्तो अराजक पात्रहरू काङ्ग्रेसमा बसेर नि काङ्ग्रेस कहिले पनि उँभो लाग्दैन। त्यही भएर सभापति पदबाट छोडेकै राम्रो र राजनीतिबाट सन्यासै लिएको राम्रो गगन थापाले। किन भन्दा अब गगन थापाको फ्युचर पनि राम्रो छैन।